अनि हार्दिक स्वागत छ। खबरसँगै उपस्थित भएकी छु म रिता। सन् 1986मा जब जीपीसीपी फिल्म शोले प्रदर्शन भयो, त्यसबेला कसैले सोचेका पनि थिएनन् कि यस फिल्मबाट जन्मिएको सिसा डान्स एक दिन अन्तर्राष्ट्रिय स्तरमा चर्चित हुनेछ। यो नृत्य शैलीको सुरुवात एसियाका टप टप डाइरेक्टरहरूको परिकल्पनाबाट भएको थियो, जसले यसलाई नवीनतम स्वरूपमा प्रस्तुत गरे। वर्षौंसम्म सिसा डान्स विभिन्न देशहरूमा लोकप्रिय बन्दै गयो, तर नेपालमा भने यसको चर्चा कमै थियो। यस्तै समयमा नेपालकी छोरी वर्षा श्रेष्ठ अघि आइन्। उनले सिसा डान्सलाई नेपाली शैलीमा ढालेर अभ्यास गरिन् र अनन्त आठवटा देशहरूलाई प्रतिनिधित्व गर्ने प्रतिष्ठित प्रतिस्पर्धामा भाग लिइन्। कडा परिश्रम, नृत्यमा उनको समर्पण र अनवरत अभ्यासका कारण वर्षाले आफ्नो पहिचान स्थापित गरिन्। अन्तर्राष्ट्रिय स्तरको उक्त प्रतियोगितामा उनले विश्वभरका नृत्य प्रेमीहरूलाई चकित पार्दै दोस्रो स्थान हासिल गरिन्। यो केवल उनको मात्र सफलता थिएन, सिङ्गो नेपालकै गर्वको क्षण थियो। यो जितसँगै वर्षा श्रेष्ठ नेपालकी प्रथम लेडी सिसार बनिन्, जसले सिसा डान्सलाई नेपालको सांस्कृतिक र कलात्मक पहिचानसँग जोड्न सफल भइन्। उनको यो यात्राले नेपालमा सिसा डान्सको नयाँ युगको सुरुवात गरिदियो। आज उनले मात्र आफूलाई स्थापित गरेकी छैनन्, सिसा डान्स सिक्ने हजारौं नवप्रतिभाहरूका लागि प्रेरणा बनिरहेकी छिन्। नेपाली माटोबाट जन्मिएर अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउन सकिन्छ भन्ने उदाहरण उनी आफै बनेकी छिन्।
सिसा नाच्छ क्या यो?
खै त्यस्तो लाग्छ। हजुर। सिक्दिनँ, अझै टाइम छ। खै अब एकजना गायिकाले गाउने छ, एकजना गायिकाले गाउने छ अनि गाइन्छ होला। ल। सिसामा नाच्ने। खुट्टा गाँडोलाई, खुट्टा गाँडोलाई।
है,
तर खुट्टामा के हालेको छैन।
छैन।
नमानेको।
त्यो लग होला है फेरि। सिसा। मर्ची लाग्यो यार, सिसा नाच्छ त यार।
हेलो दर्शक महानुभावहरू, 1986को जीपीसीपी फिल्म शोलेबाट यो सिसा डान्स पस्किएको थियो। जीपीसीपीले हेमा मालिनी, हे जब तक है जान जाने जहाँ मैं नाचूंगी, मैं नाचूंगी हो। दर्शक महानुभावहरू, त्यसै गीतबाट हाम्रा एसियाका टप टप डाइरेक्टरहरूले यो डान्सलाई उब्जाउनु भयो। त्यसमा नेपालकै छोरी वर्षा श्रेष्ठ आठवटा देशलाई प्रतिनिधित्व गर्दै दोस्रो भएकी छिन् र नेपालको प्रथम। अब यहाँ यसरी म्युजिक ट्र्याक।